एकछिन साथीहरू यो भिडियो हेर्नु होला।
हामी सत्तामा पुग्यौँ भने 3 दिन मात्रै स्कुल खोल्छौँ हामी। त्यो यत्रो 6 दिन 7 दिन पढिराख्नुपर्ने आवश्यकै छैन। 3 दिन पढ्ने, 4 दिन काम गर्नुपर्छ।
हर्क साम्पाङ भन्नुहुन्छ यो भिडियोमा हप्तामा 3 दिन चाहिँ स्कुल सञ्चालन गर्ने र 4 दिन चाहिँ श्रम गर्ने। श्रम पनि फेरि ढुङ्गा मात्रै बोक्ने होइन, उत्पादन, निर्माण, आविष्कार र अन्वेषण गर्ने भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। धेरैजनाले चाहिँ यो कुरा नबुझेर चाहिँ खुट्टा तानिरहेको छ। तिमी कुनै ठाउँमा विदेशमै गयौ होइन, विदेशमै गयौ, तर त्यो सिप चाहिँ नेपालमै तिमीले 15-16 वर्षमै त्यो सिकिसकेको भए कति सजिलो हुन्थ्यो। बाहिर देशमा जाँदाखेरि पनि सजिलो भयो र नेपालमा बस्दाखेरि पनि सजिलो भयो। नेपालमा पढाइ भनेको ब्याचलर गरे हुन्छ होइन, तर कुनै पनि ब्याचलर गरेको मान्छेले जागिर पाउँदैन। किन भन्दाखेरि उसँग शिक्षा छ तर सिप छैन। त्यो त खोज्नु पर्यो नि, आफूले गर्नु पर्यो नि। तर यो चिजलाई हर्क साम्पाङले प्रष्ट तरिकाले बुझाउन खोज्दाखेरि पनि बुझ्दैन। नेपालीहरूको आइक्यू लेभल भनेको चाहिँ 0, वर्ल्डमा कहीँ पनि छैन होला कि यस्तो जिरो आइक्यू लेभल चाहिँ हामी नेपालीमा छ कि। बुझ्दैनौँ, के भन्ने त खै।